डेटाबेस। फर्स्टमा डेटाबेस भन्ने बित्तिकै के बुझ्नु पर्यो त? डेटाबेस भन्ने बित्तिकै हजुरहरूले चाहिँ एउटा कन्टेनर भनेर बुझ्नुहोस्। एउटा कन्टेनर जस्तै एउटा फोल्डरै भनेर बुझ्नुहोस्। तपाईँहरूले एउटा फोल्डर बनाउनु भयो, त्यो फोल्डरमा चाहिँ सबै एप्लिकेसनको डेटा लगेर राख्छु भनेर बुझ्नुभयो। अब त्यो फोल्डरमा डेटा राख्दाखेरि मेनली हामी चारवटा काम गर्छौँ। फोल्डर अरू एउटा बकेट भनौँ न, एउटा कन्टेनर। त्यो बकेटमा डेटा राख्दा जम्मा जम्मी चारवटा काम के हुँदो रहेछ त भन्नुहुन्छ भने त्यो चारवटा काम चाहिँ हाम्रो CRUD crude भन्छौँ, जसलाई चाहिँ हामी क्रिएट, रिड, अपडेट अनि डिलिट है। क्रिएट, रिड, अपडेट, डिलिट, यो चारवटा काम चाहिँ हामीले डेटाबेसको कन्टेनरसँग काम गर्ने रहेछौँ। सिम्पल नै हो, एउटा कन्टेनर डेटा राख्ने, निकाल्ने, अपडेट गर्ने, रिमुभ गरिदिने, यति काम गर्दो रहेछौँ। डेटाबेस भनेको त्यो हो। अब त्यो डेटाबेसलाई त्यो क्रुडको काम गर्नलाई चाहिँ हामी कसरी काम गर्छौँ, कसरी स्ट्रक्चर कसरी गर्छौँ, क्वेरीहरू कसरी रन गर्छौँ भन्ने कुराहरू भनेको चाहिँ म्यानेजमेन्ट हो, डेटाबेस म्यानेजमेन्ट। अनि हामीले अहिलेसम्म in general database management system भन्ने बित्तिकै, डेटाबेस म्यानेजमेन्ट भन्ने बित्तिकै सबैको माइन्डमा आउने भनेको RDBMS, relational database management system. Relational database management system चाहिँ अहिले इन जेनरल डेटाबेस भन्ने बित्तिकै सबैले बुझ्ने भनेको रिलेसनल डेटाबेस म्यानेजमेन्ट सिस्टम, जसमा त्यही गर्ने भनेको क्रुडै हो। At the end CRUD बाहेक हामी अरू खासै अब एग्रिगेसनहरू गरेला, मल्टिपल क्वेरीहरू रन गरेला, यो सबै कुरा छन्। तर एट the and main डेटाबेससँग खेलिने एक्सन्सहरू भनेको क्रुडको एक्सन्स हो। अब त्यो क्रुडको एक्सन्स गर्नलाई डेटा कसरी स्ट्रक्चर भएर बसेको छ त, त्यो डेटा स्ट्रक्चर गर्दाखेरि क्वेरी कसरी गर्ने, इन्सर्ट कसरी गर्ने, स्ट्रक्चर कसरी डिफाइन गर्ने, त्यो डिफाइन गर्ने चाहिँ हाम्रो म्यानेजमेन्ट सिस्टम चाहिँ एउटा भनेको रिलेसनल डेटाबेस म्यानेजमेन्ट सिस्टम भयो RDBMS, अनि अर्को पार्ट भनेको चाहिँ डिस्ट्रिब्युटेड डेटाबेस म्यानेजमेन्ट सिस्टम भन्छौँ हामी। अनि RDBMS database management system चाहिँ जति पनि SQL structure query language follow गर्ने डेटाबेसहरू छ त्यो सबै चाहिँ हाम्रो रिलेसनल डेटाबेस म्यानेजमेन्ट सिस्टमभित्र पर्ने भयो। जस्तै माइसिक्वल, पोस्टग्रेस, ओरेकल है, जति पनि डेटाबेसहरू छन् यो सबै चाहिँ हाम्रो रिलेसनल डेटाबेस म्यानेजमेन्ट सिस्टमभित्र पर्ने भयो। अब रिलेसनल डेटाबेस म्यानेजमेन्ट सिस्टमभित्र के हुन्छ, हामीसँग डेटाबेस बस्ने स्ट्रक्चर के हुन्छ त, टेबल बेस्ड डिजाइन भन्छौँ हामी, टेबलहरू हुन्छ। अब म मेरो सिस्टममा ठ्याक्कै अहिले मैले चाहिँ माइसिक्वल डेटाबेस चाहिँ राखेको छैन, मेरोमा माइसिक्वल डेटाबेस हुन्थ्यो भने मसँग टेबल बेस्ड डिजाइन हुन्थ्यो। टेबल भनेको के हो त, तपाईँले एप्लिकेसन बनाउँदै जाँदाखेरि एप्लिकेसनहरूको इन्टिटी वाइज ग्रुप गर्नुहुन्छ। जस्तै लाइब्रेरी म्यानेजमेन्ट सिस्टम बनाउनु भयो भने त्यहाँभित्र युजर होला, बुक्सहरू होला, बुक्सको एउटा टेबल, युजरको एउटा टेबल। अब त्यो युजरको जति पनि प्रपर्टीहरू छन्, त्यो युजरको जति पनि एट्रिब्युटहरू छन्, त्यो सबै कुरा स्टोर गर्नलाई चाहिँ टेबलभित्र तपाईँले प्रपर्टीहरू डिफाइन गर्नु पर्यो। यसलाई चाहिँ हामी स्किमा डेफिनेसन भन्छौँ रिलेसनल डेटाबेसमा है। रिलेसनल डेटाबेसमा स्किमा डिफाइन गर्नु पर्यो। अब स्किमा डिफाइन गर्छौँ, टेबलको नाम युजर हुनु पर्यो, आइडी हुनु पर्यो, नेम, इमेल, इमेल चाहिँ हाम्रो युनिक हुनु पर्ला रे, यस्तै यस्तै कुराहरू चाहिँ स्किमामा डिफाइन गरिन्छ। अब टेबल एउटा युजरको, अर्को टेबल बुक्सको लाइब्रेरी म्यानेजमेन्ट सिस्टममा। अब कुन बुक कसले लिएर गयो, कुन बुक कसले इस्यु गर्यो, यो सबै कुराहरूको रिलेसन मेन्टेन हुने भएको भएर रिलेसनल डेटाबेस म्यानेजमेन्ट सिस्टम। यसरी मल्टिपल टेबलहरूको चाहिँ रिलेसन मेन्टेन गर्न सकिने, मल्टिपल टेबलहरूको चाहिँ रिलेसन मेन्टेन गर्न सजिलो हुने भएको भएर रिलेसनल डेटाबेस म्यानेजमेन्ट सिस्टम भन्छौँ हामी। जसको एडभान्टेज पोइन्टहरू भनेको चाहिँ के छ त भन्दाखेरि, एडभान्टेज भन्दा नि फिचर भनौँ, यसको फिचरहरू चाहिँ स्किमा बेस्ड सल्युसन, स्किमा बनाउने भयो। स्किमा बनाइसके पछाडि एक लेभलको के चाहिँ कन्फिडेन्ट आउँछ भने मेरो डेटाबेस कस्तो बन्छ, डेटाबेस बनिसके पछाडि म के के प्रपर्टीहरू लिन्छु, जस्तै त्यो त सबै स्किमामा लेख्नु पऱ्यो नि त। मानिलिउँ एउटा युजर छ भने त्यसको आइडी, इमेल, फोन नम्बर लिउँला। अब म चाहिँ भिजुअलाइज गर्न थाल्छु त्यो इमेल कता युज गर्ने, त्यो फोन नम्बर कता युज गर्ने, त्यो सजिलो हुने भयो। अनि अर्को यसको डिसएडभान्टेज भनौँ, यसको डिसएडभान्टेज चाहिँ यो स्केलेबल हुँदैन। स्केलेबल अब टेक्निकल डेफिनेसन वाइज हामी होरिजेन्टल्ली स्केलेबल, भर्टिकल्ली स्केलेबल भन्ने कुराहरू गर्छौँ, तर यहाँ मैले बुझाउन खोजेको स्केलेबलको कुरा चाहिँ तपाईँले स्किमामा जे जे डिफाइन गर्नु भएको छ त्योभन्दा एडिसनल केही प्रपर्टी एड गर्नु पर्यो भने मिल्दैन। जे जे कुरा स्किमामा डिफाइन गर्नुहुन्छ त्यही कुरा मात्रै रिलेसनल डेटाबेसमा राख्नु मिल्यो। अनि यो रिलेसनहरू मेन्टेन गर्न पनि गाह्रै कुरा छ, यो पनि ख्याल गर्नु पर्यो। यो रिलेसनल डेटाबेस चाहिँ इन जेनरल हामी सबैले डेटाबेस भनेर बुझ्ने कुरा, हाम्रो मोस्ट अफ the कलेजहरूको कोर्समा डेटाबेस भन्ने बित्तिकै हामीले पढ्ने चाहिँ यो सबै डेटाबेस, रिलेसनल डेटाबेसको कुराहरू यही हुन्। त्यस पछाडि 2012-13 त्यो टाइमबाट चाहिँ हाम्रो 2012-13 चाहिँ मङ्गोडिबी सुरु भयो। नोसिक्वल चाहिँ एक्ज्याक्टली ठ्याक्कै डेट चाहिँ थाहा भएन, मङ्गोडिबी चाहिँ 2012-13बाट। अनि इक्जाम्पल भने मैले रिलेसनल डेटाबेसको इक्जाम्पल चाहिँ माइसिक्वल, पोस्टग्रेस है, एमएसएसक्यूएल, यिनीहरू चाहिँ हाम्रो रिलेसनल डेटाबेसको इक्जाम्पल भयो। अब हामी नोसिक्वल डेटाबेस अर let चाहिँ हामी डिस्ट्रिब्युटेड डेटाबेस म्यानेजमेन्ट सिस्टममा छौँ। डिस्ट्रिब्युटेड डेटाबेस म्यानेजमेन्ट सिस्टम भनेको पनि ठ्याक्कै त्यही एउटा बकेट हो, त्यही बकेटमा चाहिँ डेटा कसरी स्ट्रक्चर गरेर राख्ने त्यही सिआरयुडी क्रुडको काम हो। तर यसलाई चाहिँ हामी डिस्ट्रिब्युटेड डेटाबेस म्यानेजमेन्ट सिस्टम भन्छौँ। डिस्ट्रिब्युटेड डेटाबेस म्यानेजमेन्ट सिस्टमको फिचरहरू के के हो त? अब यहाँ हामीसँग टेबल भन्ने कुरा हुँदैन। अब अलिकति प्रायोरिटी चाहिँ यो डिस्ट्रिब्युटेड डेटाबेस म्यानेजमेन्ट सिस्टमलाई दिउँ है। अब यसमा हामीसँग टेबल भन्ने कुरा हुँदैन। टेबलको सिनोनिम भनेको यतापट्टि हाम्रो लागि कलेक्सन भन्ने कुरा हो। हामी त्यही लाइब्रेरी म्यानेजमेन्ट सिस्टम छ भने त्यही लाइब्रेरी म्यानेजमेन्ट सिस्टमको इन्टिटीहरू, बुक्स हाम्रो लागि एउटा कलेक्सन, युजर्स हाम्रो लागि अर्को कलेक्सन। अब यो कलेक्सनमा हामी रिलेसन पनि मेन्टेन गर्दैनौँ, नोसिक्वलले रिलेसनहरू मेन्टेन गर्दैन। अनि यो कलेक्सनभित्र हाम्रो बस्ने डेटालाई हामी डकुमेन्ट भन्छौँ। कलेक्सनभित्र बस्ने डेटालाई हामी डकुमेन्ट भन्छौँ। डकुमेन्ट भनेको रेकर्ड, एउटा बुक छ भने त्यो बुक एउटा रेकर्ड, अर्को एउटा युजर छ भने त्यो एउटा रेकर्ड, दुईवटा युजर छ भने दुईवटा रेकर्ड, होइन? त्यो रेकर्डलाई हामी डकुमेन्ट भन्छौँ। इच एन्ड एभ्री रेकर्ड चाहिँ स्किमा फ्री हुन्छ, कतै पनि स्किमा भ्यालिडेट गर्नु परेन। हेर्नुहोस् त, स्किमा भ्यालिडेटै गर्नु परेन। अब स्किमा भ्यालिडेटै नगर्दाखेरि हामी एकदमै फर्स्ट टाइम प्रोग्रामिङ गर्दैछौँ अरू हामी फर्स्ट टाइम डेटाबेससँग काम गर्दैछौँ भने यो चाहिँ अलिकति चाहिँ तपाईँहरूलाई अल्मलिएको हो कि जस्तो लाग्छ, किनभने डेटाबेस मोडलिङ गर्ने बानी हुँदैन अनि के राख्ने के राख्ने हुन्छ। जस्तै ल त्यही लाइब्रेरी म्यानेजमेन्ट सिस्टमकै इक्जाम्पल लिनु पऱ्यो, बुक्स भन्ने एउटा इन्टिटी छ भने बुक्सको के के राख्ने? अब त नोसिक्वलले त जे पनि एक्सेप्ट गरिदिने भयो, जे पनि एक्सेप्ट गर्छ, तर के के राख्ने भन्ने कुराहरूमा तपाईँहरूलाई त्यो